तपाईँलाई जाहेर दिएको छन् रे हिजो कि आज भन्ने यस्तो कुरा सुन्न तपाईँलाई थाहा जानकारी छैन त्यसो भए?
मलाई त छैन जानकारी। के साँच्चै होइन, मलाई दिएको भन्नुभयो भने त मलाई खै
साँच्चै हो र? हामीलाई लुकाउनु भयो होला। तपाईँ विरुद्ध जाहेरी परेको छ भन्ने कुरा आएछ।
म विरुद्ध खै थाहा भएन सर, त्यो चाहिँ आउनेवालामा होला नि त त्यसो भए त।
सँगै बस्न थाल्नुभयो त्यो युवतीसँग, अनि त्यसपछि तपाईँ बाहिर गाउँ जानुभयो, भिडियो खिच्नुभयो, लगातार तपाईँ गाउँमै बस्नुभयो।
हजुर हजुर।
त्यसपछि त्यो युवती एक्लै बसेर अहिले चाहिँ आएर जाहेर दिएकी छन् भन्ने कुरा आएछ। यो कुरा तपाईँकै गाउँलेले हामीलाई भन्नुभएको, यो कुरा तपाईँ जानकारी भएर पनि नभए जस्तो कुरा गर्नुभयो नि, त्यो हामी जान्दैनौँ। हिजोको मात्रै कुरो हो, हिजो साँझ मात्रै जाहेरी परिराखेको छ।
त्यो यस्तो हो, म बाटोसम्म आएको छैन, अब मैले थाहा पाएपछि भनौँला बोलाउँला।
यो बच्चालाई अगाडि राखेर त्यस्तो कुरा गर्नु मलाई पनि मन थिएन,
हजुर।
तर त्यस्तो कुरा हो रे भन्ने कुरा सुन्नमा आएछ। तर बिनय लामा कहिले त्यस्तरी विवादमा नमुछिएको मान्छे अहिले कसरी यस्तो भयो भन्ने कुरा पनि आयो। फेरि यो काण्ड निकाल्न खोजे होइन है फेरि तपाईँहरूको।
यो यस्तो हो, अब यो त त्यसरी खासमा बसेको पनि छैन।
हामी यो विषयलाई क्यामेरा अफ गरेर कुरा गरौँ सर।
अब हुन्छ हुन्छ, तपाईँ यो म त्यसरी बसेको छैन भनेन भने योभन्दा पहिला मेरै पैसा लुटेर चाहिँ गएका हुन् कोही कोहीले होइन।
के कमाउनुहुन्छ महिनामा भन्नुहोस् त?
होइन त्यस्तो
एडजस्ट कतिसम्म कमाउनु भएको छ? नठाडी भन्नुहोस् है, त्यहाँ भतिजको कसम। ल
हाइएस्ट महिनामा भन्नुभएको, महिनामा कमायो 2-4 लाख।
हो र?
केही अब हेर्ने मान्छेहरूले चाहिँ यो कपाल छ नि त उसको, अनि यो बहिनीले उल्कै गर्छ भनेर कमेन्टहरू आउँथ्यो क्या, नानीले
ओहो, ए बहिनी हुन् कि छोरा भाइ हुन्?
भाइ हुन् तर कमेन्ट चाहिँ त्यस्तो आउँथ्यो। अनि तपाईँको जे होस् राम्रो गर्छ केटोले,
है, धेरैले बहिनी भनिदिन्छन्।
धेरैले चाहिँ अब देख्नेहरूले चाहिँ बहिनी
बिनय लामा अलि उटपट्याङ्गै गर्ने, बहिनी भन्ने कमेन्ट गर्ने होला चाहिँ के भन्नु जवाब दिनुहुन्छ त?
अब के भन्नु, अब त्यस्तो लाग्यो होला, अब बहिनी भन्नुभयो, अब त्यही हो सर, तर भाइ चाहिँ भाइ हो।
भाइ हो। नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि टिकटक फेसबुकका रिल्सहरूमा भाइरल काका भतिज हुनुहुन्छ। तपाईँ टिकटक युजर हुनुहुन्छ अथवा फेसबुक युजर भएर फेसबुकका रिल्सहरूका लभर हुनुहुन्छ भने यो जोडीलाई पक्कै पनि देखिसक्नु भएको छ होला। कहिले पाकेको भान्सा पकाउने त कहिले पानी भरिएका गाग्रोहरू भिरबाट खन्याउने, कहिले स्पिकरै लडाउने, कहिले फुटेका टिभीभित्र छिरेर समाचार वाचन गर्ने, यिनै फ्रेममा रहेका कमेडी भनौँ कि अथवा बहुप्रतिभाशाली भनौँ उनै हुनुहुन्छ। म स्वागत गर्न चाहेँ। नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
नमस्कार सम्पूर्णमा,
नमस्कार,
सर्वप्रथम यहाँहरूको परिचय दिनुहोस् न सानो मान्छेबाट। हजुरको नाम?
मेरो नाम अनुप दर्नाल।
हजुर अलिक जोडले बोल्नुहोस् है, मैले सुन्दैन नि फेरि, कान अलिक कम छ, म बुढो भइसकेको छु।
अनुप दर्नाल।
अनि हजुरको नाम?
मेरो नाम बिनय लामा।
बिनय लामा।
हजुर,
बहुत चर्चित अनुहार हो यो, हामीले वर्षौँ पहिलादेखि बारम्बार लिएको अथवा फ्रेममा देखाएको यो अनुहार।
चर्चित।
सुरु सुरुमा त तपाईँ टेलिभिजनभित्र छिरेर समाचार पढ्नलाई सुरु गर्नुभएको थियो कि होइन?
हजुर हो,
अहिले चाहिँ पाडोबाटै चर्चा कमाउनु भयो फेरि
पाडोले त देश खायो नि सर, हैट
है। पाडोलाई के तपाईँले त पूजा गर्नुहुन्छ, ढोक गर्नुहुन्छ होइन, जहिले अगरबत्ती लाएर दिँदैन,
छेउमै जान दिँदैन, हानिहाल्छ, कहाँ पूजा गर्नु।
किन नि है?
हजुर
पाडो कडा कि हाम्रो तपाईँको भतिज कडा? भतिज भन्नुहुन्छ, भतिजको पात्रमा देखाउनुहुन्छ उहाँलाई होइन?
हजुर, मेरो भतिजै हो, भतिजै हो, छिमेकी
भतिजै हो उहाँ। दर्नाल तपाईँ लामा कसरी भतिज पर्यो त? अब झुटो कुरा नगर्नु न विनयजी, तपाईँ पनि फ्रेममा तपाईँ सफेद झुट बोलिदिने भने।
मेरो मास्लो घरको होइन, मेरो मास्लो घरको दाइ हो नि त, जे भयो नि उसो बाबा गाउँले भतिज।
गाउँले भतिज, भतिज काकासँग खुब रमाइलो गर्नुहुन्छ नि तपाईँ पनि कमेडी बन्ने हो भोलि।
हजुर,
कतिमा पढ्नुहुन्छ
म अब 6 पुरा भएर 7मा जाने हो।
हो?
हजुर।
अनि काकाले त खुब सपोर्ट गर्नुहुँदो रहेछ तपाईँले होइन?
हजुर,
काकासँग रिल्स बनाउनु खुब मजा लाग्छ, एकाएक भाइरल बन्नु भएको छ नि तपाईँ।
लाग्छ।
के भन्छन् हेर्ने देख्नेले, के भन्छन् गाउँका मान्छेले?
के भन्दैनन्।
केटोले चाहिँ केही गर्छ है भन्छन्।
हजुर, त्यस्तै त्यस्तै।
कति वर्ष हुनुभयो?
म अब 13 लागेँ।
13 वर्षमै यत्रो प्रगति गर्न थाल्नुभयो। पढाइ कहाँसम्म गयो नि?
6बाट 7मा हो त।
अब चाहिँ 7मा जाने होइन? कस्तो भयो इक्जाम?
राम्रै।
इक्जाममा के के लेख्नुभयो?
आउने आउने लेख्ने
बिनय काकासँग लास्ट टिकटक बनाउँछु टाइपको त गएन होला नि त, आफ्नो बारेमा लेख्नुहोस् भन्दै गर्दाखेरि।
गएन।
हजुर,
किताबकै बारेमा हो, त्यस्तो त होइन।
बिनय काकाको बारेमा लेख्नुहोस् भन्ने आएन?
होइन।
हो र? यो भतिजलाई खेलाउनु पर्छ भन्ने कन्सेप्ट कहाँबाट आयो विनयजी?
यस्तो हो सर, अब भतिजा अलि ट्यालेन्ट मान्छे है, मभन्दा पनि ऊ गाउने नाच्ने सानैदेखि थियो क्या।
अँ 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 अँ
अनि अब गाउँमा पनि त अरू त कोही छैन, सबै बाहिर विदेश काठमाडौँ, अनि भएको एउटै हो, कोही छैन है।
हो अँ
अनि आइरहन्थ्यो नि त हाम्रो घरतिर, अब तल्लो घर माथिल्लो घर भएपछि त नजिक हुने भइहाल्यो।
हजुर
अनि केटोलाई अब बोल्ने ट्यालेन्ट भएपछि चाहिँ अब चाहिँ खेलाउनु पऱ्यो भनेपछि उसलाई एकचोटि भनेपछि दोस्रोचोटि भन्न नपर्ने क्या, टिप्ने डायलगहरू त्यस्तो टेन्सन।
अँ त्यस्तो डेन्जर।
अनि तपाईँको रियाक्सनहरू पनि राम्रो दिने है।
अँ अँ अँ
अनि उसकै अङ्कललाई पनि मैले पहिला पहिला खेलाउँथेँ, ऊ पनि त्यस्तै थियो क्या, एकदम ट्यालेन्ट।
ए अँ अँ
अनि नाच्न गाउनदेखि तपाईँको कति 5-7वटा स्कुलबाट डान्स कम्पिटिसनमा जितेर मेडल पनि ल्याएको थियो क्या केटोले, ट्यालेन्ट छ।
अँ
त्यही भएर चाहिँ मैले अनि खेलाएँ, खेलाएपछि सबले मन पराउनु थाल्यो।
हजुर
अनि कोही कोही अब हेर्ने मान्छेहरूले चाहिँ यो कपाल छ नि त उसको, अनि यो बहिनीले उल्कै गर्छ भनेर कमेन्टहरू आउँथ्यो क्या, नानीले
ओहो अँ ए बहिनी हुन् कि छोरा भाइ हुन्?
भाइ हुन् तर कमेन्ट चाहिँ त्यस्तो आउँथ्यो।
अँ
अनि तपाईँको जे होस् राम्रो गर्छ केटोले,
है धेरैले बहिनी भनिदिन्छन्।
धेरैले चाहिँ अब देख्नेहरूले चाहिँ बहिनी,
बिनय लामा अलि उटपट्याङ्गै गर्ने बहिनी भन्ने कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्नु जवाब दिनुहुन्छ त?
अब के भन्नु, अब त्यस्तो लाग्यो होला, अब बहिनी भन्नुभयो, अब त्यही हो सर। तर भाइ चाहिँ भाइ हो, भतिज।
भाइ हो। विनयजी यो तपाईँलाई विशेष गरी के भनेर चिन्ने गर्छन्?
अहिले पछिल्लो समयमा अब कमेडियन कन्टेन्ट क्रिएटरै भनेर चिन्छन् होला, टिकटकर भनेर पनि चिन्छन्। म त सुरुमा त टिकटकबाट आएको, अब त्यही भन्छन् टिकटक बनाउने टिकटकर भन्छन् नि।
है हो। पैसा कमाइ टिकटकबाट हुँदो रहेछ कि फेसबुकबाट हुँदो रहेछ कि युट्युबबाट? युट्युब पनि चलाउनुहुन्छ होइन?
चलाउँछु।
केबाट कमाइ धेरै राम्रो लाग्यो?
अब योभन्दा 2 वर्ष अगाडि टिकटकबाट कमाएको थिएँ, अहिले रिल्सबाट कमाइरहेको छु। उस्तै उस्तै हो नि।
नढाँटी भन्नुपर्दाखेरि तपाईँको भतिजको कसम कति कमाउनुहुन्छ महिनामा भन्नुहोस् त?
हजुर हजुर। होइन त्यस्तो अब यो अनलाइनमा के तपाईँको महिनै अब एकै नाचको सेलरी हुँदैन पो, कहिले धेर कहिले थोर।
हाइजेस्ट कतिसम्म कमाउनु भएको छ? नढाँटी भन्नुहोस् है त्यहाँ भतिजको कसम ल।
हाइएस्ट महिनामा भन्नुभएको, महिनामा कमायो 2-4 लाख
हो र
कुनै महिना। अहिले त छैन, अहिले त 20-30 हो।
है, खुब रमाइलो हुन्छ है।
हजुर। तपाईँको यो जुन पाडोको कन्टेन्ट चल्ने बेला राम्रो कमाएँ,
पाडोले कति जति कमाइदियो?
पाडोले कमायो होला 5, 7, 10।
पाडो हो कि पाडी हो त्यो?
पाडो पाडो पाडो
पाडै हो। तपाईँ बेच्न लाग्नु भएको छ नि त्यो,
कहाँ भेज्नु त्यो एउटा कन्टेन्ट।
हो र?
हजुर, त्यसलाई बेच्नु हुँदैन, तर ठुलो भयो अब चाहिँ जिस्कायो भने अलिकति राम्रै गरी हान्छ कि भन्ने डर छ।
ए अँ अँ
तपाईँको पछाडिको भाग देख्नै हुँदैन उसलाई,
कहाँको पछाडि हो?
हानिहाल्छ।
के बोल्या त्यस्तो?
अनि होइन मतलब पछाडि अब यस्तो हो नि त, हामीले कन्टेन्ट बनाउँदा नि अगाडि टाउकै थाप्न जानु त भएन नि त, फुटाइदिएला टाउको है फेरि।
छाडा कुरो नबोल्नु न। अँ अँ अँ
अनि अब पछाडिबाट यसो केही जिस्किने ठाउँमा पछाडिबाट हान्ने बानी भयो भन्न खोजेँ हो। तर तपाईँको यो वर्ष एकदम लक्की रूपमा जन्मिएछ क्या पाडो,
है कति महिना भयो त्यो पाडो?
भदौमा जन्मेको, अब अहिले भयो होला कति भयो, 5, 7, 8 महिना।
है तपाईँले पाडो पाडी कुखुरा काख्री बोका पाठीहरू त देखाउनुहुन्छ, तर घरमा बुवा आमा किन देखाउनुहुन्न?
देखाउँछु कहिलेकाहीँ, ल्याएको छु मैले।
हो हामीले नदेखाएर रहेछन्, नचलेर होला।
तपाईँहरूले हेर्दैन, तपाईँहरू नि खालि पाडापाडी कुरा हेर्नुहुन्छ, कहाँ देख्नुहुन्छ त राम्रो कुरा। ल्याउँछु म। मैले कन्टेन्ट चाहिँ सबै थरीको बनाउँछु, गाउँको अर्ग्यानिक बनाउँछु नि त। अब कहिले के गरेको, कहिले बारी खन्ने त्यस्तै टाइपको, कुखुरासँग तपाईँ कुखुरा रोपेर फलाएको पनि बनाएको थिएँ मैले, त्यो पनि 19-20 मिलियन गएको
तपाईँले आफ्नो टिकटक अथवा फेसबुक रिल्सहरूबाट रासोपाको प्रचार पनि धेरै गर्नुभयो।
थियो। गरेँ मैले, खुलेरै गरेँ।
तपाईँ रासोपाकै कार्यकर्ता हो र?
कार्यकर्ता भनौँ भने आजसम्म एउटा कार्ड पनि बनाएको छैन, तर खुलेरै सपोर्ट चाहिँ गरेको हो।
किन नि त्यस्तो?
तपाईँको अब केही परिवर्तन चाहिन्छ हामीले,
तपाईँलाई एउटा मुद्दा लाग्दो रहेछ नि, थाहा छ तपाईँलाई?
के मुद्दा
तपाईँलाई थाहा छैन भने नभनौँ, ठिकै छ।
भन्नुहोस् न।
फ्याट्टै आज साथीहरूले त्यो कुरा चाहिँ खोल्नु नि त मिडियामा, के हो कसो भनेर चाहिँ हाम्रो तपाईँले जसले गर्नुभयो त्यो उहाँले लिनुभयो।
हजुर,
तर तपाईँलाई थाहा छैन
मलाई लाग्यो कि मुद्दा के भन्नुभयो?
तपाईँले मुद्दा लाग्दैछ भन्ने कुरा लाग्दैछ कि जाहेरी दिइसक्यो भन्ने टाइपको कुरा सुन्नुभएको
छैन छैन सर,
हो र?
हो नगरौँ, छैन के पनि त्यस्तो
त्यसो भए त्यो कुरा नगरौँ। समस्या हो कि होइन तपाईँको?
होइन। समस्या धेर थोर छ, त्यो हटिसक्यो क्या सर, अब बिस्तारै।
हो। अर्को समस्या, नयाँ समस्या छ अरे, तपाईँलाई जाहेर दिएको छन् रे हिजो कि आज भन्ने यस्तो कुरा सुन्न तपाईँले थाहा जानकारी छैन त्यसो भए?
मलाई त छैन जानकारी। के साँच्चै होइन, मलाई दिएको भन्नुभयो भने त मलाई खै
साँच्चै हो र? हामीलाई लुकाउनु भयो होला। तपाईँ विरुद्ध जाहेरी परेको छ भन्ने कुरा आएछ
म विरुद्ध खै थाहा भएन सर, त्यो चाहिँ आउनेवालामा होला नि त। त्यसो भए त मसम्म म बाटोसम्म आइपुगेको छैन, अब आयो भने थाहा होला।
हो र? त्यसो भए यो कुरालाई नगरौँ, तपाईँलाई थाहा नै छैन किन गर्नु
हजुर थाहा छैन मलाई।
हो र?
हजुर
कतै काम बिगारे यताउति केही कसैसँग परेको थियो कि
तपाईँ यार मलाई प्र्याङ्क गर्नुभएको कि क्या, यस्तो नगर्नुहोस् न यार तपाईँ मलाई यार, त्यस्तो होइन होइन होइन
होइन? चुनाव ताका भतिजलाई युज गर्नुभयो, कार्यक्रममा हिँडाल्नुभयो, नारा लाउँदै भन्ने कुरा आएको थियो क्या।
होइन होला, होइन। भतिजलाई त कन्टेन्ट मात्रै बनाएको हो मैले। त्यसरी तपाईँ अब यो तपाईँले भनिरहँदा चाहिँ अहिले यो जुन चलिरहेको छ नि एक वर्षमा के बलात्कार भन्ने, डर होइन तपाईँको त्यो हिसाबले प्र्याङ्क गर्न लाग्नुभयो कि क्या भन्ने लाग्यो क्या मलाई चाहिँ।
त्यही डर लाग्यो क्या हो? तर हुनु चाहिँ त्यस्तै केस हो।
होइन होला, त्यस्तो त हुन नपर्ने।
तपाईँले प्र्याङ्क जस्तो लाग्यो होला, त्यही भएर म हाँस्दै होइन।
हजुर
जस त्यस्तो हो, कसैसँग तपाईँले लिभिङ टुगेदर गर्नुभयो हो कुनै समय, थोरै समय मात्रै काठमाडौँमै?
होइन होइन, मैले त्यस छैन क्या, मैले पहिला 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 अब गर्लफ्रेन्डहरूसँग त
पहिला होइन, केही समय अगाडि मात्रैको कुरा हो।
छैन छैन त्यस
त्यसपछि तपाईँ पाडोको बाणा बनाएर गाउँ जानुभयो भन्ने कुरा छ नि।
होइन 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 त्यो त होइन।
पाडोको भिडियो खिच्दा तपाईँ लगभग एक महिनै बस्नुभयो नि त गाउँतिर होइन?
हजुर बसी
कहिले भालेको खिच्नुभयो तपाईँले, कहिले पाडोको खिच्नुभयो, कहिले
तर त्यो तपाईँको भनाइअनुसार चाहिँ यहाँ लिभिङ बसेर डिस्कस गरेर गाउँ गएर टोलियो भन्ने खालको कुरो गर्नु खोज्नु भयो होला।
ओ।
होइन, म त्योभन्दा अगाडि कोहीसँग बसेको थिइनँ।
त्यसपछि तपाईँहरूको सम्बन्ध बिग्रिएपछि तपाईँ उता गाउँमा गएर पाडोको भिडियो खिच्न थाल्नुभयो र त्योभन्दा पहिलाको कसैसँग बस्नु भएको थियो कि थिएन?
हजुर थिएन थिएन थिएन,
तपाईँले जानकारी हुँदा हुँदै थाहा नपाए जस्तो नगर्नु न।
छैन के तपाईँको त्योभन्दा अगाडि त म थिँदै थिएन नि
तपाईँको बस्ने भक्तपुर, अनि हाम्रो त जानकारी छ नि त
भक्तपुर। हजुर तपाईँ
होइन? तपाईँ भक्तपुरमा बस्नुभयो लिभिङ टुगेदर केही महिना, थोरै समय, लभ चाहिँ भनौँ न मन पराएको आदि इत्यादि भन्ने कुराकानी, स्क्रिनसटहरू पनि आएछन् क्या मेसेन्जरमा, कुराकानी भयो चल्यो 2-4 महिना त।
हजुर
त्यसपछि तपाईँहरू सँगै बस्न थाल्नुभयो त्यो युवतीसँग, अनि त्यसपछि तपाईँ बाहिर गाउँ जानुभयो, भिडियो खिच्नुभयो, लगातार तपाईँ गाउँमै बस्नुभयो।
हजुर हजुर।
त्यसपछि ती त्यो युवती एक्लै बसेर अहिले चाहिँ आएर जाहेर दिएकी छन् भन्ने कुरा आएछ। यो कुरा तपाईँकै गाउँलेले हामीलाई भन्नुभएको, यो कुरा तपाईँ जानकारी भएर पनि नभए जस्तो कुरा गर्नुभयो नि, त्यो हामी जान्दैनौँ। हिजोको मात्रै कुरो, हिजो साँझ मात्रै जाहेरी परिराखेको छ।
त्यो यस्तो हो, म बाटोसम्म आएको छैन, अब मैले थाहा पाएपछि भनौँला बोलाउँला।
यो बच्चालाई अगाडि राखेर त्यस्तो कुरा गर्नु मलाई पनि मन थिएन,
हजुर
तर त्यस्तो कुरा हो रे भन्ने कुरा सुन्नमा आएछ। तर बिनय लामा कहिले त्यस्तरी विवादमा नमुछिएको मान्छे अहिले कसरी यस्तो भयो भन्ने कुरा पनि आयो। फेरि यो काण्ड निकाल्न खोजे होइन है फेरि तपाईँहरूको,
यो यस्तो हो, अब यो त त्यसरी खासमा बसेको पनि छैन।
हामी यो विषयलाई अफ क्यामेरा अफ गरेर कुरा गरौँ सर।
अब हुन्छ हुन्छ, तपाईँ यो म त्यसरी बसेको छैन भनेन भने योभन्दा पहिला मेरै पैसा लुटेर चाहिँ गएका हुन् कोही कोहीले होइन,
हुन चाहिँ
पहिला हो नि त पहिला। अब तपाईँ भन्नुहुन्छ पाहाडको भिडियो आयो भन्दा अगाडि कुरा गर्नुहुन्छ अनि यार त्यो त हुँदै होइन नि।
यो वास्तवमा प्र्याङ्क हो, रिल्याक्स।
तपाईँ पनि यार भनेको यार रातो पिरो बनाउनुहुन्छ यार
तपाईँ हामीलाई कमेडी गर्नुहुन्छ, हामी गर्न सक्दैनौँ त भने
तपाईँले गर्नुहुँदो रहेछ
है। टाइटल जाने भयो, टाइटल त केटाहरूले खतरा त दिन्छन् फेरि।
है, स्क्रिप्ट त्यस्तो लेख्ने भतिज काकाको कुरा नपत्याउ है, यो केही।
भतिज काकाले काम बिगारेको जस्तो लाग्यो थिएन है? जस काका भतिजको खुब राम्रो त्यो जोडी मिलेको छ होइन।
हजुर
भतिजले वास्तवमा के भन्छन् पछि, के भन्ने त्यस्तो लक्षण पनि अनि उनको योजनाहरू के छ?
उसको लक्ष्य के भन्ने रे भाइ?
डान्सर।
ओहो, डान्स पनि गर्नुहुन्छ तपाईँ है?
हजुर
बुवा मम्मीले कतिको साथ दिनुहुन्छ
दिनुहुन्छ।
है, सपोर्ट गर्नुहुन्छ
अब सानैदेखि डान्सर बन्ने लक्ष्य उसको। तपाईँको राम्रो नाच्छ नि, राम्रो नाच्छ अनि 5-7 वटा स्कुलमा डान्स गरेर जितेर मेडल पनि ल्याएको थियो कि उसले।
है? है विनयजी, तपाईँले अब हुन त उहाँको प्रतिभा पनि छ होला, तर उहाँले उसले पनि सपोर्ट गर्नुपर्छ भनेर मन, अरू पनि त गाउँमा त बच्चा बच्चीहरू हुन्छ नि त, उसलाई सपोर्ट गर्नुपर्छ भन्ने केही न केहीको हिसाबले पनि हुन्छ क्या।
छ
कसैको त्यो अवस्थाको कारणले गर्दाखेरि त्यो माया लागेर, कसैको त्यो अब क्षमताको कारणले गर्दा अथवा केही कारणले गर्दाखेरि उसँगै कुराकानी अब त्यो बनाउनु टिकटकहरू अथवा कन्टेन्टहरू क्रिएट गर्नु मन चाहिँ कसरी आयो तपाईँलाई?
तपाईँको ऊ अलि ट्यालेन्ट पनि अनि नजिक भएको कारणले पनि अनि एकदमै मिल्ने भयो नि त गाउँमा, त्यही भएर चाहिँ अब बनाइयो, बनाएपछि केटोको ट्यालेन्ट भेटिहालेँ है।
है भेटिहाल्नु भयो।
अनि अब म भन्छु तपाईँको पछि ठुलो कलाकार बन्ने सम्भावना छ, अब बनाउने कोसिस त मबाट नि हुन्छ, मैले सकेको सपोर्ट त गर्छु पनि, तर राम्रो छ कला चाहिँ।
है तपाईँले भनेका कुराहरू, स्क्रिप्ट दिएका कुराहरू एकैछिनमा टक्कै
मजाले मैले भन्दा राम्रो अझ कुनै कुनै बेला त उसैले कन्टेन्ट पनि यस्तो चाहिँ बनाऊ है अङ्कल भन्ने दिन्छ, उसले यस्तो गरौँ
ए हो है, तपाईँले उल्टै क्रिएट गरिदिने कन्टेनर
गरे। तपाईँको अब अहिले त सानो छ है, उसले अब त्यति फोनहरू भएको छैन नि त, त्यो कतिपय चिजहरू त फोनबाट हेरेर पनि सिक्ने हो। अब अरूको कन्टेन्ट हेरेर पनि यसलाई यसरी योभन्दा अलिकति फरक टाइपको बनाऊ भन्ने आउँछ नि त दिमागमा। अनि अब अहिले त अलिक सानै छ, अब 10 क्लियर गरेपछि सहर आउँछ होला, त्यसपछि अब कलाकार बनाउनु पर्छ
भन्ने लागिरहेछ
भइरहेछ। अब त्यो समयसम्म के हुन्छ हेरौँ।
है। बिनय सर, तपाईँको एउटा भतिजसँगको खुब धेरै दर्शकहरूले मन पराइदिएको त्यो भिडियोजहरूमध्ये एउटा डायलग चाहिँ काका भतिज गरौँ न,
हजुर, काका भतिजको
रिहर्सल टक्क यतिखेर एउटा जस्त
एउटा डायलग थियो पानी तिर्खा लाग्नेवाला थियो, याद छ तिमीलाई?
हुन्छ।
त्यो भोलि ए आजै टन्न पानी खानु भने होइन, ए हिजो बेलुकै टन्न पानी खानु भने होइन भन्ने टाइपको याद छ?
हिजो अलिअलि
भन्न सक्छौ?
कोसिस।
ल सुरु गरौँ है सर।
हस्
अनि भतिज, मलाई त जोडले पानी तिर्खा लाग्यो, कहाँ पाइन्छ त पानी, जोडले तिर्खा लाग्यो त।
हजुर मैले हिजो भने होइन टन्न पानी खानु भनेर, आज यसरी तिर्खा लाग्थ्यो। हँ कस्तो बिर्सिराखेँ मैले।
हो यही हो, यही हो।
है, कस्तो मिठो रहेछ नि है, एनर्जेटिक।
मतलब यस्तै यस्तै टाइपको बनाउँथ्यौँ हामी कन्टेनर चाहिँ। अनि थियो डायलगहरू त बिर्स्यो,
अरू पनि लौ न, सम्झिनुहुन्छ नि अरू पनि। म त कस्तो मिठो लाग्यो क्या भतिजको त
अरू त त्यो भतिजको डायलगवाला त त्यति खासै बनाउँदैनौँ हामी, बनाउनु चाहिँ तपाईँको त्यही अब थियो थिएन त कुन कुन बिर्सियो कि।
है।
अब उसले र मैले पाँडेवालामा नि बनाएको थिएँ, बनाउन चाहिँ मैले पाँडेको भोइस निकालेर
लौ न त्यो जाओस्।
त्यो चाहिँ तपाईँको
भतिजलाई याद छ नि होइन?
खै केमा बनाएको थियो, बनाउँदै बनाइ
पाहाडको स्वर निकाल्नु भन्ने बेलामा
त्यो पनि हो। अनि त्यो
क्यारिकेचर गर्ने गर्न आउँछ भतिजलाई?
उसलाई आउँछ, कसैको स्वर निकाल्न आउँछ,
आउँदैन।
मैले चाहिँ पाँडेको गर्थेँ।
हजुर,
अनि
भतिजले गाउन आउँछ आउँदैन नि?
गाउँछ गाउँछ केटो गीत गाउँछ, गाइदियो भतिज।
हो र? लौ न लौ न लौ त भतिज।
हो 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 ए भूमिका हरेक रात किन सपनीमा आइरहन्छौ जिस्किन, टोपी मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
पर्छ, मन पर्छ
हुँदैन, कहाँ सानै छु,
है।
सानो छु कहाँ अहिले मन परेर त
गीत पो हो त।
आजभोलिको बच्चाहरू त प्रोम्याक्स हुन्छ अरे त नि,
होइन, म र काका
जन्मिँदै प्रोम्याक्स भएर जन्मिन्छ अरे त
होइन है,
होइन
होइन?
काका त सोझो छ, तपाईँ फेरि
काका सोझो हो?
नहेर न मलाई, म र अगाडि हेर।
सिधै भनिदिनु त भतिज, ल काका साँच्चै सोझो हो त?
खै
खै भन्छौ क्या तिमी, कन्फ्युज नबनाउ न।
काकासँग त ऊ भतिजसँगै हिँड्ने, सँगै खाने, सँगै कन्टेन्ट क्रिएट गर्ने हो नि त, थाहा छ नि त भतिजलाई। जे हो सुन्नु त, हात राखेर भन्छु, म जे बोल्छु सत्य बोल्छु भनेर भन्नु त, कस्तो छन् काका?
राम्रै छन्, सोझो छन्,
सोझो छ।
फेरि हेर, काकाले कुट्यो भने हामी छौँ क्या,
साँच्ची कुट्दैनन्, साँच्ची केही पनि गर्दैनन्।
होइन क्या?
म साँच्ची भन्छु कि सोझै छन्, गर्दैन।
यताउति लप्पन छप्पन कति गर्छन् भनिदिउँ क्या
साँच्ची हो क्या, मैले थाहा भएकै यही हो।
हो र? काकासँग काम गर्न कतिको सजिलो लाग्छ?
लाग्न त लाग्छ, तर कुनै एउटा दुइटा डाइलग चाहिँ बिर्सिन्छु, अनि त्यो अलिक कण्ठ गर्न चाहिँ अलिक कति अलिअलि गाह्रो।
कहिले काहीँ काकाले रिसाएको पल्छ कि छैन, डाइलग आएन भने, रियल के अरे रिटेक टेक खानु पऱ्यो भने आउँदै आएन, टेक खा गरेको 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 गर्ने भने कहिले काका रिसाउँछन् हो र?
रिसाउँदैन, गर्दैन।
होइन होला, मसँग त कस्तो रिसाउँछन्
हो हो,
होइन होइन, नसुन न, तिमीले म गाली गर्छु त।
असम गाली त गरे नि।
अनि
हो। गाली गरेपछि आफ्नै कन्टेन्ट बन्दैन त, अनि के को गाली गर्छ होइन?
तपाईँ नभड्काउनुहोस् के यार।
विनयजी, साँच्चै तपाईँको अद्भुत त्यो क्षमता छ नि, तपाईँको जुन खालको सुरुमा एउटा एक्स्ट्रा गर्ने मान्छे क्या, जे कुरा पनि एक्स्ट्रा गर्नुहुन्छ क्या तपाईँले, त्यो नै क्षमता मान्छु मैले चाहिँ।
हजुर गर्छु सर। अब सबै भने जस्तो त हुन्नन्, अब कोही कोही भिडियोहरू चाहिँ राम्रै गइरहेछ। अब काली ताली सँगसँगै गाली पनि आउँछन्, त्यो त सहनै पर्यो।
आउँछ,
तपाईँको अब योभन्दा पहिला टिभीले अलिकति माथि ल्याएको थियो, अब योपालि
हो त। तपाईँहरू त त्यो टिभी कारणले गर्दाखेरि टेलिफिल्म पनि खेल्नुभयो त होइन?
हजुर। अनि तपाईँ त्यसपछि तपाईँको अब पछिल्लो समय कन्टेन्ट बनाउने बनाउने क्रममा ठ्याक्कै पाडो भेट्यो क्या, जन्मियो पाडोले अलि माथि ल्याइयो।
ल्याइयो,
त्यसपछि अब अहिले पछिल्लो समयमा मैले रासोपालाई सपोर्ट पनि गरेँ है, त्यो हिसाबमा नि धेरैले चिन्ने मौका पाएँ, मलाई पनि चिने, मैले पनि चिन्ने मौका पाएँ होइन।
गर्नुभयो, हो हो, हजुर,
तपाईँको अब अहिलेसम्म भइरहेछ, भोलिको दिनमा के हुन्छ थाहा छैन। जस अब चाहिँ तपाईँको के लाग्छ भने अब मैले अनलाइनमै केही गर्नुपर्छ होइन, अब यही क्षेत्रमा चाहिँ टिक्ने केही खोज्नुपर्छ भन्ने चाहिँ मनमा लाग्छ सर, त्यही नै हो।
हजुर। रासोपाले तपाईँले सपोर्ट गर्दै गर्दाखेरि रासोपाबाट तपाईँलाई केही भनौँ न पार्टीबाट
हजुर।
राम्रो गरिदिनु भयो आदि इत्यादि टाइपको केही रिस्पोन्स आयो कि आएन?
त्यो त आयो।
के भन्नुभयो?
तपाईँको अब मेरै जिल्लाको कुरा गरौँ न, अब मैले त विशेष मेरो जिल्लालाई फोकस गरेर गरेँ। अनि हाम्रो डाक्टर कृष्णहरि बुढाथोकीले जित्नु पनि भयो।
जित्नुभयो है? जितेपछि भेटघाट भयो कि भएन?
भयो मजाले, भयो भयो।
बधाई दिने कार्यक्रम भयो, के भन्नुभयो त?
अब उहाँले भन्नुभयो अब तपाईँको पनि ठुलो हात छ होइन, प्रचार प्रसार गरिदिनु भयो, धन्यवाद भन्नुभयो।
त्यहाँ कसको गढ थियो खास?
त्यहाँ गढ कहिले एमाले कहिले काङ्ग्रेसको थियो। अब तपाईँको
पछिल्लो समय गठबन्धन हुँदाखेरि नेपाली कङ्ग्रेस र माओवादी गठबन्धन हुँदाखेरि पनि एमाले जितेको थियो होइन?
हजुर त्यस्तै के के थियो योभन्दा अगाडि त म खासै फेरि त्यस्तो चुनावमा थिएन, तर जित्न चाहिँ योभन्दा अगाडि काङ्ग्रेसले जित्यो होला।
काङ्ग्रेसले जितेको थियो गठबन्धन हुँदाखेरि।
काङ्ग्रेसले जित्नु, हाम्रो कान्छाराम उहाँले जित्नु गठबन्धन गरेर जित्नु भएको थियो कि। अनि
सदनबाटै सत्तो सराफ हाल्नु भएको थियो उहाँले, कान्छारामले होइन?
आठ डेन्जर नि। अनि
कान्छारामले गाली गर्नु भएन? के हो केटा, रासोपाले शपथ गरेको छ त।
त्यो चाहिँ भएन, तर गाउँकै अब फेरि मिडियामा आएर बोले जस्तो हुन्छ कि गाउँतिरैबाट चाहिँ अलिअलि अब होइन अलिकति त्यही भन्ने कुराहरू आएको थियो। अब
गाउँकै कार्यकर्ताले तपाईँलाई
मलाई पनि डाइरेक्ट भने होइन, कता कता चाहिँ यसले यसरी भिडियो सिडियो बनाउँछन्, यसले चारैतिर भड्काउने भयो यताउति भन्ने कुराहरू आएको थियो अरे। तर मैले मसम्म नआएपछि मैले अब सवाल जवाब फर्काइनँ।
तपाईँले हर्क साम्पाङको पनि साह्रै रोस्ट हान्नुहुन्थ्यो होइन?
हान्थेँ ती दाइ लास्टै ठिक लाग्थ्यो, बेला बेलामा त्यो स्टाइल देखेर चाहिँ अलिक ठिक लाग्दैन कि। हो सत्य कुरा भन्छु म त, राम्रो मान्छे हो।
हो र? तर हर्क साम्पाङ राम्रो मान्छे हो नि होइन?
हजुर कामको लागि राम्रो मान्छे, धेर बोल्ने क्या ती दाजु, धेर बोल्नेमा धेर बोल्नुहुने क्या।
हर्क साम्पाङ राम्रो मान्छे हो नि। हो,
तपाईँ फेरि अहिले हिजो आज भर्खर कहाँ बालेनसँग मिलेँ म भनेर हाल्दै हुनुहुन्थ्यो त उहाँ
त्यसो होइन, बालेनजी र म मिलेको हेर्न चाहनेहरूले मेरो लाइक को को लाइक गर्छन् भन्ने टाइपको थियो क्या।
ए त्यसमा फेरि लाइक त टन्नै आएर छ नि सर।
आएको थियो, लाइक क्रस गर्नु लागिसक्यो।
अनि मिलेर गएको त सबै कुरा राम्रो हुन्थ्यो नि त दाइको। अनि उहाँ चाहिँ अस्ति फेरि उहाँ यो उपत्यकाभित्रको नेपाल के अरे अनि उपत्यका बाहिरको नेपाल मेरो टाइपको के हाल्नु भएको थियो क्या, त्यो पनि मैले 3 चोटि दोहोऱ्याएर पढेँ, भन्न खोजेको के हो बुझिनँ, म धेरै नपढाए मान्छे। अनि बेला बेलामा चाहिँ दाजुले के हुन्छ हो जस्तो लाग्छ। त्यही हो, राम्रो त राम्रो मान्छे हो,
राम्रो मान्छे, तर कस्तो लाग्छ तपाईँको व्यक्तिगत?
अब कामको हिसाबले राम्रो हुनुहुन्छ, बोल्ने हिसाबले अलिक खराब हुनुहुन्छ।
हो रोस्ट।
त बोल्नुपर्छ त्यो ठिक छ, तर अलिक कहिलेकाहीँ अलिक नागेर बोल्नुहुन्छ कि, नागेर मतलब अलिकति कहिले कसलाई घोच्ने कहिले कसलाई घोच्ने गर्नुहुन्छ क्या, यता हान्ने घरि उता हान्ने।
हानेको हानि गर्ने। तर उपसभामुख पाउन थालेपछि त कमै बोलाउन थालेछन्, बालेनजी भन्न थाल्नु भएको छ, नत्र भनेदेखि अरू अरू नाम दिनुहुन्थ्यो नि स्ट्याटसमा।
कहाँ उहाँ त के के दिनुहुन्थ्यो के के दिनुहुन्थ्यो नि यस्तो। फेरि उहाँले चाहिँ चारैतिर घोचपेच गर्नुहुन्छ अनि अलिकति मिडियातिर कोही अब हामीले सामान्य मान्छेले बोल्यो भने चाहिँ इगो राख्नु हुँदो रहेछ कि उहाँले फेरि।
ए हो है,
कहाँ अस्तिका मुद्दा दर्ता गरे के भन्दै पनि हुनुहुन्थ्यो है त, ज्यान मार्ने धम्की के भनेर।
ए
अब त्यो बिचरा त्यो टिकटकमा 2-4 लाख फलोवर्स भएकोले त्यो बिचरा एउटा दिदी बहिनी कसले बोल्नु भएको रहेछ, अब उहाँले कहाँ मार्नु सक्ला त, उहाँ जति कडा मान्छेलाई मार्नु होला त त्यो विषय।
धम्की आयो भनेर मुद्दा दर्ता गर्नु। एउटा पार्टीको अध्यक्ष, त्यही पनि सभासद होइन,
अनि त्यत्रो मत पाएर जितेको मान्छेलाई अनि उहाँ चाहिँ यता दायाँ बायाँ भन्नुहुन्छ, अनि उहाँ चाहिँ आफू अब उहाँले के भन्नुहुन्छ, हरेक कुरा सहन सिक्नु पऱ्यो नि होइन र।
सार्वजनिक व्यक्तिले त हो
तपाईँको उहाँ भनेको त एउटा दुनियाँले चिनेको व्यक्ति, कसैले गाली गर्छ कसैले माया गर्छ।
हो
अब मै भनौँ न, मलाई थोरैले चिने नि कतिले मलाई गाली गर्छन् नि, मैले सहन सिक्नु पऱ्यो होइन।
गर्छ, हो
तर उहाँले चाहिँ अब खै के हो के हो, तपाईँको एकजना मान्छे कहिले पनि हजारजना अगाडि राम्रो हुन त सक्दैन होइन, जो कोही नै होस् न।
सक्दैन, हो हो
अनि त्यही भएर अब उहाँले खै पहिला चाहिँ राम्रो लाग्थ्यो, अहिले नि राम्रै हुनुहुन्छ कामको हिसाबमा। अब मिलेर जानुहुन्छ होला। चुनावभरि त जोडै लेख्ने नि उहाँले त, त्यो दिनदिनै न भड्काउन लेख्या न भोट जति घन्टीमा हाल्छ भनेर लेख्या म जाने, त्यस्तो लेख्नुहुन्थ्यो कि
है। तपाईँले फेरि राति भयो नि उठेर हेर्नुहुन्थ्यो कि उहाँको स्ट्याटस?
होइन। नोटिफिकेसन आउँथ्यो अनि मैले फलो गरेको थिएँ नि त,
फेरि अलि हाइलाइट भएको मान्छेहरू भाइरल हुने पोस्ट भयो भने त जहिले टुङ टुङ आएको आइ गर्छ होइन।
आउने। अनि तपाईँको फेरि फरिक पनि आउँछ नि त।
तपाईँले कमेन्टमै गएर नि बाँध्नु भएको छ, अर्को साम्पाङको स्ट्याटसमै गएर कमेन्टमा पनि बाँध्नु भएको छ तपाईँ कहिले
हजुर, म त कसैको कमेन्टमा आजसम्म बाज्दिनँ, आजसम्म म बाज्दिनँ।
है?
तर मेरो भिडियो
तपाईँले हर्क साम्पाङलाई रोस्ट हान्दै गर्दाखेरि कमेन्टहरू कस्तो कस्तो आउँथ्यो?
अब त्यो मैले कमेडी गरेको, कमेडी हिसाबले नै आउँथ्यो। अब 80% कमेन्टहरू त 20% राई दाजुभाइहरूले त्यो जोडले सराप्नुहुन्थ्यो नि।
ए सरत थियो है?
अब तपाईँको यस्तो के, अब मैले कुन बेला धेरै सराप खाएँ भने अब म घन्टीतिर सपोर्टमा लागेँ, अब कुलमान घिसिङ रामेछापको पर्नुभयो होइन, त्यसपछि त तामाङ भएर घन्टीलाई सपोर्ट गर्ने भनेर जोडले गाली खाइयो।
हजुर हजुर अँ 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 अँ
अनि त्यो गाली खाँदै गर्दाखेरि अब मैले फेरि यता हर्का सरको रोठानी त्यो बाख्राले केले माटो भन्छ विषयमा त्यहाँ राई जति टोटलाएर गाली गरेँ।
अँ अँ अँ
अनि त्यतिखेरदेखि मलाई के लाग्यो भने यो कुलमानको पार्टी जति तामाङको रहेछ, हर्का दाईको पार्टी जति राईको रहेछ भन्ने म आफैले छुट्याएँ क्या।
अँ
अरूले ठिकै रहेछ, राई आएर उता ढुट्टो सरापेको छ, कुलमानले सपोर्ट नगरेर तामाङ आएर यता ढुट्टो सरापेको छ क्या। अनि यो त तपाईँको यो जातीय चुनाव पो हुन लाएर चाहिँ क्या जस्तो लागिरहेको थियो त्यतिखेर।
अँ
अनि त्यस्तो नै हुँदो रहेछ हाम्रो देशै। अब हाम्रो के भन्ने जनतै त्यस्तो छन् कि जात हेर्ने के होइन, व्यक्ति हेर्ने हो नि त।
है हो हो
अब तपाईँको रामेछापमा कुलमान नउठे पनि कुलमानको तामाङै उठाउनु भएको थियो है।
हो
अनि मैले त त्यो जात हेरिनँ नि त, तपाईँको एउटा विज्ञ मान्छे डक्टर पढेको भएर मैले सपोर्ट गरेँ। गाली खाइयो सर, चुनाव नि सिद्धियो। अब मैले जुन सपोर्ट गरेको पार्टीले जित्नु पनि भयो, आज सरकार पनि बनाउनु भयो होइन। अब सुदन गुरुङ उहाँ गृहमन्त्री पनि हुनुभयो र काम पनि देखाइरहनु भएको छ।
हो
यस्तो एकदम खुसी छु म चाहिँ। अबदेखि गुन्डागर्दीहरू कम हुन्छ, हरेक ठाउँमा टाइममा काम हुन्छ। हामी जनताले चाहेको यही त हो नि होइन।
हो।
त्यति भए एकदम खुसी छु म।
अन्तिममा छौँ। यो काका भतिजको यो जुन खालको सहकार्य छ यसले जीवन्त पाओस्, भतिजले पनि एउटा सपना देखेका छन् होला, उनको इच्छा मनोकाङ्क्षा पुरा होस्।
हजुर हजुर।
तपाईँले हेरेर बसिराख्नुभएका तपाईँका शुभचिन्तकहरू, तपाईँको फ्यान फलोवर्सहरू, हाम्रा भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हामी काका भतिजको भिडियो हेर्नुभयो होला पक्कै पनि, नहेर्ने साथीहरूले पनि आजको दिनबाट याद गर्नुहुनेछ भन्ने लागिरहेछ।
हजुर।
ठिकै छ, अब भोलिको दिनहरूमा पनि मिठा मिठा कन्टेन्टहरू लिएर आउँछौँ। हामी त्यस्तो ठुलो खतरै त होइन, सानो एउटा कन्टेन्ट क्रिएटरको हिसाबले तपाईँहरूलाई हँसाउने बाचा अझै पनि राख्छौँ हामी भन्दै हामी बिदा हुन्छौँ। काका भतिज, हस्।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।